जसरी नि फुटाउनु।
पास भयो भने 2 लाखसम्म।
2 लाखै भनेको छ। काम पनि त त्यस्तै होला नि।
काम पनि।
काम राम्रो भन्दा नि स्यालेरी नै राम्रो हुनु पर्यो।
स्यालेरी 2200 दिनु भएको थियो।
2200 2200 भनेपछि 66 70 हुँदो रहेछ त।
अस्तिसम्म, अस्ति नगस्टमा।
तपाईँको फोन उठाउन गाह्रो हुन्छ क्या? तपाईँको फोन उठ्दैन कि क्या भने बस्दा हुन्छ।
होइन, फोनै ब्यागभित्र थियो,
Hello and welcome back to my dear Dadendra vlog. So त्यही हो, आज पनि तपाईँहरूमा चाहिँ म नयाँ न्यु डे न्यू भ्लग लिएर आइसकेको छु होइन। मैले एउटा राइड पनि लिइसकेको छु, एयरपोर्ट लानु पर्ने होइन। अब चाबेलको गौशालाको मा मजाले बस्नु त पऱ्यो होइन। तब 6.6 किलोमिटरको पनि तपाईँको कति 150मा पाएको छ, त्यही 125 30को राइड, जम्मा 20 रुपियाँ बढी भनौँ न होइन। रेट पनि यार यस्तो पाराले त अनि के इनड्राइभर गर्नु हौ, छ्या जिन्दगी झल्लु हुन्छ नि त। अनि यसरी त पेट्रोल गर्ने कि खाजा खर्च कि छैन। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ?
हेलो। हजुर।
ए ल, के गर्नु होइन, कमिसन दिनु कि पेट्रोल हाल्नु कि खाजा खानु कि अनि सेभिङ खोइ, यस्तै हो। छैन छैन, यो भनेको यतिकै म पनि हल्का टाइम पास जस्तो मात्र गरेर होइन खासमा। सो त्यही हो, भ्लगिङको लागि भएर भनेर भयो नि होइन, भ्लगिङको लागि भए पनि गरिरहेको छु म चाहिँ होइन। अब अरू भने यस्तै हो, अनि टाइम पास जस्तो पनि हो नि, भ्लगिङ जस्तो पनि हो नि, अलिअलि खर्च पनि हो नि, यस्तै हो। जे होस् गर्न चाहिँ छोड्नुहुन्न अरे। अझ म रेगुलर नै गर्दिनँ, त्यही भएर मैले मेरो तपाईँको भ्लग चाहिँ ग्याप भइरहेको कारण चाहिँ है। सो अब त्यही हो, भ्लगिङ कस्तो के कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन। भ्लग चाहिँ मेरो यसो सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला नयाँ हुनुहुन्छ भने होइन। यसो लाइक सेयर कमेन्ट नि गरिदिनु हौ होइन। भ्युज र लाइक के भन्छ ऊ चाहिँ पुगिरहेको हुन्छ, तर लाइक कमेन्टहरू चाहिँ आइरहेको हुँदैन क्या। म त लोकेसनमा त आइपुग्न लागिसकिसकेँ है। अब लास्ट घटिरहेको छ भने 12 किलोमिटरको 205 रुपियाँमा उठाउनु परिरहेको छ। अब यस्तो नि हुन्छ त। अनि लोकेसनमा त आइपुगिसकेँ म त है। यही घरबाट बुक गर्नु भएको खासमा त। अब यस्तो के तपाईँको गाउँतिर यस्तो भनौँ न, भित्रभित्र साइडको चाहिँ मान्छेहरू बाहिर निस्किरहेको हुँदैन क्या, त्यही भएर झ्याउ हुन्छ। के हो नम्बर त पुरै 888 मात्रै छ त यार। अनि मलाई यो कुर्नुपर्ने जति झ्याउ चाहिँ अरू केही लाग्दैन क्या फेरि। हेलो हजुर, म लोकेसन आइसकेँ। हजुर ल, अनि झ्याउ भइदिन्छ नि त मलाई त। अनि आजभोलि काठमाडौँ हल्का पोल्युसन कम छ है। कताबाट जाने रहेछ हौ, कहाँबाट देखाइरहेको छ यो त पुरा खोलाबाट माथि देखाइरहेछ। यस्तो टाइम लाग्यो भने त अनि थट दुईवटा राइड नै गर्नु पाउँदैन हौ दिनभरिमा। 4 मिनट भइसक्यो यार कुरेको, कलै लाग्दैन त फेरि यसका बाजे। बल्ल बल्ल गयो। टाइम लाग्छ हो दिदी?
यस्तो भयो कि चाबी, रुमको चाबी नै हरायो।
हजुर
रुमको चाबी नै हरायो कि, अनि त्यही खोज्दैछु एकैछिन टाइममा।
अलिक छिटो गर्नु न है।
हजुर।
यस्तो के भन्नु, केही नभन्ने केही नबोल्ने म। त्यत्रो टाइम कुरी लास्टमा आएर कता भन्छ कता भन्छ यार, कता हो पिज्जा वर्ल्ड भने फेरि घुमे घुमे हुन्छ क्या। अनि यस्ता मान्छेहरूले बुक गरेपछि अनि जिन्दगीमा मलाई राइडै गर्न मन लाग्दैन। तपाईँ हो? अनि कहाँ उहाँ माथि देखाइरहेको छ तपाईँको लोकेसन?
यही हो। ऊ त्यहाँ अगाडि मन्दिर छ नि एउटा।
कहाँ मैले त ऊ त्यो मन्दिर होला भन्ने ठाने। किन लोकेसन राख्नुपर्छ र अहिले?
हजुर,
लोकेसन आफै देखाएको हो कि तपाईँले?
देखाएको हो।
त्यसो त देखाउनु नपर्ने हो त। कति भनेको छ?
अब पास भयो भने 2 लाखसम्म।
2 लाखै भनेको छ। काम पनि त त्यस्तै होला नि।
काम पनि
काम राम्रो भन्दा नि स्यालेरी नै राम्रो हुनु पर्यो।
स्यालेरी 2200 दिनु भएको थियो।
2200 2200 भने चाहिँ 66 70 हुँदो रहेछ त।
अस्सीसम्म, 80 90सम्म।
ए स्किलमै जानु लानु भयो र तपाईँ?
हजुर,
स्किलमै जानु लानु भयो र?
बुझेन।
स्किलमा के जस्तै दुबईमा स्किलमा के स्किलमा?
स्किल अब अहिले नि यहाँ के अरे पिज्जा वर्ल्डमा काम गरिरहेको छु।
हजुर।
अनि त्यस्तै त्यही रिलेटेडबाटै जानु लाग्यो।
ए कहाँनिरबाट छिर्ने थियो बिर्सेँ यार। 3 8 खुल्छ सिम सिम। तपाईँको घर चाहिँ कता हो?
मेरो घर बर्दिवास,
बर्दिवास। के तामाङ घर तपाईँ?
म मगर हो।
ए त्यही भएर त्यस्तो त्यस्तो भाइब गइरहेको रहेछ। तामाङ मगरहरूको नेपाली बोल्दाखेरि अलि अर्कै हुन्छ क्या, त्यही भएर सोधेँ।
ए
अनि बर्दिवासको मान्छे भक्तपुर बस्ने?
अहिले चाहिँ बस्छु हजुर, त्यहीँ काम गर्छु अनि त्यहीँ बसेको 2 वर्ष जति भयो।
ए
अनि यही कामको रिलेटेडको लागि जानु लागेको बाहिर, के हुन्छ अब।
होइन, होटल लाइनमा राम्रो।
हजुर, 2 वर्ष भयो यही भयो, सेम कम्पनीमा इन्टरभ्यू दिएको। अब
2 वर्ष?
हजुर, दुईचोटि भयो कि।
ए ए दुईचोटि?
हजुर, एक एक वर्षमा फेरिरहेको हुन्छ नि त, दुईचोटि दिइसकेँ।
ए
स्किल त्यति राम्रो थिएन नि त्यतिखेर, एक्सपिरियन्स राम्रो थिएन, त्यही भएर अब अहिले धेरै नै अब एक्सपिरियन्स हुन्छ कि
हुन्छ कि होइन? हुन्छ भनेर हिँड्नुपर्छ क्या। हुन्छ कि भनेर होइन, हुनै पर्छ भनेर हिँड्नुपर्छ भने।
बुझेन।
हुन्छ कि भनेर होइन कि हुनै पर्छ भनेर हिँड्नुपर्छ भने क्या।
योचोटि त अब हुनैपर्छ भनेर हिँड्या हो, नत्र त कहाँ जान्छु।
यो पालि हुनु पर्यो भनेर। कता पुग्नुपर्ने मान्छे छ। अनि यता चाहिँ एक्लै बस्नुहुन्छ कि फ्यामिली नै यता बस्नुहुन्छ?
म मेरो भाइ र म मात्र बस्छु। एउटा भाइलाई अस्ति भर्खर अब साउदी पठाइदिएँ,
ए
अब सानो भाइ जापान जान लागिरहेको
ए
पढ्दैछ।
भनेपछि सबैजना विदेशै उड्ने भयो, सबैजना विदेशै जाने भयो।
हजुर, अब त्यस्तै हो।
बाध्यता भन्नुभयो क्या, त्यति ठुलो बाध्यता पनि छैन होला हो, त्यति ठुलो बाध्यता पनि छैन होला हो।
हजुर, बाध्यता छ भनौँ न, अब घरमा अब गार्जेन हुनुहुन्छ नि सबै।
ए
वृद्ध भएको अब 5 वर्ष ऋणहरू परेका।
यस्तै हो। भनेपछि फ्यामिलीको मेन चाहिँ तपाईँ अहिले?
त्यस्तो मम्मी पनि हुनुहुन्छ।
दाइहरू चाहिँ हुनुहुन्न?
हजुर, भाइ एउटालाई साउदी पठाइदियो अस्ति एक महिना अगाडि, कान्छो जापान जाने अरे।
दाइहरू
आउँछ, त्यसकै लागि भए पनि अब जानु लाग्यो।
पर्छ, एकचोटि चाहिँ गएरै आउनुपर्छ,
त्यही भएर।
घुमे जस्तो नि हो नि। कता यतै हो? चेन्ज छैन तपाईँसँग अरू?
हजुर, राख्नु नि दाइ।
5 रुपियाँ चेन्ज। ए ल हस्, धन्यवाद है। राम्रो चाहिँ जानुहोस् दुबई। 205को 240 ए 250 भयो, 2 भनेपछि 45 चाहिँ टिप्स भयो होइन। ल के भइरहेछ? यहाँबाट राइड पर्छ जस्तो त मलाई लाग्दैन है, गाह्रो छ हौ। यहीँ बस्न अलि मिल्दैन। ललितपुरतिर गएर आएछ, ललितपुर नजाने। गङ्गालाल मार्ग यहाँ पनि नजाने, कता जाने? एकछिन यसो भित्रतिर बस्छौँ कि भनेको, लेट्स यहीँ बस्दिउँ न होइन, के छ र। बल्ल बल्लली है, अघिदेखि 9.7 किलोमिटर लगभग 190को राइड होइन, 170 मात्रै आइरहेको छ क्या। अनि मैले चाहिँ 189 भनौँ न, 80 जस्तो हानेको। अब 10 रुपियाँ त घाटा लागि नै हाल्छ होइन, त्यो भयो भने यसो कमिसन तिर्न त हुन्थ्यो। बल्ल बल्ल एक्सेप्ट गरिदिएर आयो क्या। यस्तै छ, यसमा पनि लास्ट घाटा लाग्न थालिसक्यो अब त यार। लिन जानुपर्ने छ फेरि टाढा है, झ्याउ छ, कलै नउठाइदिएर आयो क्या। लान त टाढै लानुपर्ने छ, खोइ उठेन यार कल पनि। यस्तो हो भने त के काम लाग्यो त यार, छ्या। यहाँबाट गल्लीबाट छिरेर है, यो गल्ली त म छिरिरहेको थिएँ पहिला पहिला, एकचोटि हो कि दुईचोटि आइसकेँ म यो बाटो। सो त्यही भएर चाहिँ सजिलो भएको, नत्र त कहाँ उता घुमेर आउनु पर्थ्यो क्या। बाटो त उताबाट पनि छ छन त, तर घुम्नुपर्छ क्या। पहिला यो बाटो हिँड्दै थिएँ नि त म, सुरु सुरुमा तपाईँको बाटो थाहा नहुने भन्ने चाहिँ हुँदैन, टक्क म्यापमा नदेखाए पनि आफूले यसो सिधा यसरी जुम गरेर हेऱ्यो भने चाहिँ तपाईँको बाटो देखाउँछ देखाउँछ, कहिले कहिले चाहिँ फसिन्छ है फेरि यस्तो बाटोमा। सो खोइ आफू त लोकेसन आइपुगिसकेँ, त्यही भएर बी केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। खै म त लोकेसन आइसकेँ त यार, यतै बस्थेँ एकछिन, आएर पनि कल गर्नुपर्छ। कस्तो छ यार यस्तो झ्याउ भन्दा अनि टेन्सन हुँदैन त छ्या। लोकेसनमा आएर नै कल गर्नुपर्ने हुन्छ अनि।
यस्तै यस्तै पर्छ कि अनि बल्ल बल्ल राइड गराएन भने बिजोग झ्याउ हुन्छ। छ्याट छ्या, कलै उठ्दैन यार, रिस उठ्छ हो मलाई त। अनि यस्तो काम गरेर हुन्छ जस्तो लाग्छ। अनि क्यान्सल गरिदिउँ भने नि ऊ छ, फोन त उठाउनु न, बोलाउ पनि नहुने यार, लास्ट रिस उठ्छ हौ मलाई त, थाहा भएन मलाई। मादर मुख पनि फेरि यस्तो बिग्रिया नि, तिमाकै ह्याङ हुने पाराले। यताबाट जाने हो?
त्यतैबाट जाने
तपाईँको फोन उठाउन गाह्रो हुन्छ क्या? तपाईँको फोन उठ्दैन क्या भने बस्दा हुन्छ।
होइन, फोनै ब्यागभित्र थियो, मिल्दैन। लाग्छ र
हजुर, यता चाबेल जाने साइडतिर होइन?
त्यो मित्र पार्कतिर
यहीँबाट आज जस्तो लाग्छ
अनि हामी चाबेल घुमेर जाने हो र
होइन?
त्यो यता उबाट जाने हो, समरतिरबाट
हजुर, तपाईँलाई बाटो थाहा छैन यताबाट?
बाटो।
अँ, राइड चाहिँ तपाईँको क्यान्सल गरेर के सराप्नु है, दिक्कै क्या, कहाँ हो भनेर कहाँ भनिरहन्छ यो। सो त्यही भएर चाहिँ क्यान्सल गरिदियो आफैले। अनि अहिले चाहिँ फेरि अर्को राइड लिइसकेको छु मैले है। ए होला तपाईँ हो
अब के बाबा
मान्छे हो भएपछि यस्तै हो, ब्याकै जाने नि त।
रितिका, रितिका, त्यहाँ त्यो मान्छे नि इन्ड्राइभर रहेछ कि हुन चाहिँ। गाडी हटा। आइज।
बाटो थाहा छ तपाईँलाई है? बाटो थाहा छ भने तपाईँलाई? नसुनेको राम्रो, मलाई नै दोहोऱ्याएर भन्नु नै छैन, नसुनेपछि हामी आफै हेर्छौँ। 2% चार्ज मेरो घटेर केही हुँदैन। यतैतिर हो, कता चाहिँ छ त खोइ? ट्राफिक सरले त फेरि बस्न दिँदैन त यार। यतातिरको राइड उठाउन यस्तो झ्याउ हुन्छ नि, त्यही भएर मलाई यताको उठाउन मन लाग्दैन। हेलो,
हेलो,
तपाईँ यता हेर्नु त, ब्ल्याक ज्याकेट लाउनु तपाईँ हो?
स्कुटरमा हो तपाईँ?
यता यता तपाईँको ठ्याक्क अपोजिटपट्टि छ, यता हेर्नु त। चाबेल भन्छ कता मास्तिरबाट जाने? अँ, कताबाट जाने होला यार? बस्दा हुन्छ
बस्दा हुन्छ।
भयो।
120को पो रहेछ, मैले त 155को उठाएको जस्तो लागेर। ठिकै छ होइन, 120को भयो भने तपाईँ मैले 150 पाएँ, 30 रुपिस भनेपछि आज लगभग 90 रुपिस चाहिँ तपाईँको कुनै भइसक्यो। के अरे टिप्स। अब मलाई धेरै चाहिँदैन, लेट्स चाहिँ होइन कति कति अब के हुन्छ। 98 मासतिर जानु त नहुने हो, लेट्स चाहिँ लिइहाल्यो भने गइहाल्ने होइन, केही छैन। एउटा ज्याकेट लिनु पर्ने, यस्तै यस्तै कपडा है, लियो भने जाने, नभए नजाने, यस्तै हो। लिएन ठिकै छ। हमको कुछ भी फरक नहीं पड़ेगा रे। किधर है ये? यता जाउँ र गइदिउँ ल लियो। किधर हो आप? कल पनि जाँदैन, व्यस्त भन्छ। ले कस्तो दिमाग खाइहाल्छ नि यसो भयो नि त। सो त्यही हो आजलाई। अरे यार फ्री गरौँ है त, यही हो कि? हेलो
हेलो दाजु, म यहाँ अलि अगाडिको पुलमा रोकेर।
हजुर,
हजुर,
कता भन्नुभयो?
त्यो भाटभटेनीभन्दा अगाडिको बस स्टप छ नि, थाहा छ हजुर?
अगाडिको बस स्टप भन्नाले कुन साइडपट्टिको, कोटेश्वरपट्टिको कि या त बालकुमारी?
उता कोटेश्वरपट्टि चाहिँ यो के अरे माथि त्यो के अरे पुल छ नि आकाशे पुल,
हजुर
हो त्योभन्दा अलिकति तल।
हुन्छ, तपाईँ यता सर्भिस लेनपट्टि नै बस्नु है।
मैले मास्क लगाएको छु, चस्मा लगाएर छु, झोला बोकेको गाडी कुद्यो भने चिनिहाल्नु भयो। यता पछाडि साइडबाट आउँदैछ पुलबाट।
हस्, तपाईँ जस्तो मास्क लाउने झोला बोक्ने त कति हुनुहुन्छ होला नि त हौ। अब के गर्नु, यस्तै छ यार। भाटभटेनी नै सुपर मार्केटको हानिदिनु भएर म यो फालिदिन्छु। यस्तो झ्याउ बनाइरहेको छ नि यसले, ल हेर्नु न यार, लुज भएर यस्तो दिमाग खाइरहेछ नि। यतापट्टिको भन्थ्यो है, यहाँ त होइन, अलि अगाडि नै हो जस्तो लाग्छ।
कामहरू मगाएको नि यो किन हेयर होटेल भन्दैछ।
हेयर होटल होइन, तपाईँले त्यो ठुलो बसहरू देखिरहनु भएको छ कि छैन?
हजुर हजुर, फिफा भनेर एउटा ठुलो बस छ अनि एउटा गोर्खा नेसनलको गाडी गयो।
अँ, त्यो बस भएको, त्यो फिफाको बस भएको भन्दा कता हुनुहुन्छ तपाईँ?
म अलिकति अगाडि।
फिफाको अगाडि हुनुहुन्छ?
हजुर हजुर।
हाइवेपट्टि नै हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
ए ल, कुन कलरको ड्रेस लगाएको छ भन्नुभएको?
मैले ब्लू कलरको, लाइट ब्लू कलरको ज्याकेट लगाएको छु दाइ।
ल, बाइक जान्छ कि जाँदैन यहाँबाट? जान्छ। ए दाजु हेर्नु न यार, what the के भने जस्तो यो त यार, ब्लू कलरको, ब्लू कलरको ज्याकेट भन्थ्यो, त्योभन्दा हल्का अगाडि भन्नु भएको थियो। यो हो कि तपाईँ हो? 1903 1903 1903 मिनु भने तपाईँ हो?
तपाईँ हो? हजुर। हजुर।
मिनु मिनु।
हजुर, म यो
अनि उता अगाडिको दिनु भएको छ त लोकेसन त।
होइन, यो के भन्छ, भाटभटेनीतिर रोक्ने भनेर भन्दै थियो क्या, अनि पछि यहीँ नै रोक्यो।
बस्दा हुन्छ,
बसौँ, अलिकति सामान भारी छ दाइ।
के गर्नु पर्यो?
होइन, यो पछाडिको चाहिँ भारी छ।
तपाईँ बस्नु न पहिला।
तपाईँ चाहिँ बस्ने हो कि पहिला? अप्ठ्यारो हुँदैन त्यसरी? म भन्दै थिएँ नि,
आत्तेरिका, मेरो फुट्यो।
जसरी नि फुटाउने त हो नि त्यो। तपाईँ बस्नु न पहिला, सामान यहाँ राख्नु, तपाईँ बस्नु अनि म दिन्छु क्या।
हजुर,
अब त्यहाँ राख्दा हुन्छ, अलि यता गरेर राख्नु, यहाँ दिनु त। बस्दा हुन्छ तपाईँ।
कस्तो तपाईँ नलड्नु त
ल,
भयो। धन्यवाद।
कहाँदेखि आउनुभयो तपाईँ?
हजुर,
कहाँदेखि आउनुभयो भने?
तराईबाट आएको दाइ।
तराई।
हजुर, सप्तरी।
तराई कुन ठाउँ? सप्तरी।
सप्तरी सप्तरी।
त्यता त लास्ट गर्मी होला नि है।
लास्ट गर्मी 15 दिन बसेर आएको, गर्मीले ज्यान मारा हुन लाग्यो घरमै।
ए, बिहेमा जानुभएको थियो क्या?
हजुर,
बिहेमा जानुभएको थियो क्या?
केमा होइन, मेरो नागरिकता हराएको थियो अनि त्यो बनाउन गएको थियो फेरि प्रतिलिपि निकाल्न। म यहीँबाट बाटो क्रस गरिदिएँ।
ए, मिल्छ।
मिल्छ मिल्छ। ए होइन, मलाई त थाहा छ, म स्कुटी चलाउँछु नि।
ए राम्रो। अनि स्कुटी बोलाउनु भएको हुन्थ्यो नि, स्कुटी बोलाउनु भएको हुन्थ्यो नि।
हजुर, मेरो नागरिकता बिना लाइसेन्स पनि निकाल्न मिलेको थिएन अरे।
ए, लाइसेन्स निकाल्नु भएको छैन?
अँ छैन,
ए, त्यही भएर पो गाह्रो।
त्यसैले अब चाहिसक्यो भनेर मात्रै अनि गइहाल्यो।
ए, बिना लाइसेन्स नि यतातिर नि चलाउनुहुन्छ?
चलाउँछु नि, असारमै निकालेको स्कुटी अहिलेसम्म बिना लाइसेन्सै चलाइरहेको छु दाइ।
सही हो। राम्ररी चलाउने भए लाइसेन्स किन चाहियो र?
हजुर,
राम्ररी चलाउन जाने भने लाइसेन्स किन चाहियो र भने?
राम्ररी आउँछ तर त्यो आँट मात्रै बनाउनलाई हल्का डर लाग्छ क्या।
ए भनेपछि 8 चाहिँ चलाउन आउँदैन तपाईँलाई?
हजुर,
8 घुमाउन चाहिँ आउँदैन भने?
आउन आउँछ, अब खै प्र्याक्टिस भएको छैन, गऱ्यो भने त हुन्छ होला खै।
हुन्छ होला।
मैले खासमा बाइकै निकाल्ने भनेर बसिरहेको हो क्या, स्कुटीको भन्दा पनि।
सही हो।
त्यही हो।
बाइक पनि चलाउनुहुन्छ?
हजुर
बाइक नि चलाउनुहुन्छ?
हजुर
ए, स्कुटी भन्दा त बाइक सजिलो लाग्छ त अनि।
हजुर,
स्कुटी भन्दा बाइक सजिलो लाग्दैन तपाईँलाई?
बाइक सजिलो हुन्छ।
अँ
अब मलाई यहाँ कलेज जानुको लागि चाहिँ स्कुटी भयो, आउटडोरको लागि बाइक भयो, अनि बाइककै लागि स्कुटी जाने भनेर।
हजुर। अँ, बाइकको निकालेपछि स्कुटी चलाउन पाइन्छ होला नि त।
हजुर
बाइकको लाइसेन्स चाहिँ बाइकको लाइसेन्सले स्कुटर चलाउन पाइन्छ होला नि त भने।
हजुर हजुर, त्यसैले मैले बाइककै लागि निकाल्यो भनेको।
अँ, सही हो। भनेपछि तपाईँ बरु बिना लाइसेन्स पनि बाइक स्कुटर सबै कुदाउनु हुँदो रहेछ।
त्यही भनेको, नागरिकता बिना निकाल्नै मिलेको थिएन कि, नागरिकता बिना निकाल्नै मिलेको थिएन कि।
हजुर। अँ, कडा रहेछ तपाईँ।
झन् सोर्सहरू लगाएर यताउति गरेर अब बनाउँछु भनेको त नागरिकतै छैन कि। त्यसरी झ्याउ भयो अलिकति।
एउटा नागरिकताहरूको पिडिएफ बनाएर राख्नु भएको सजिलो हुन्थ्यो नि।
हजुर,
यो डकुमेन्टहरूको पिडिएफ बनाएर राख्नु भएको भए सजिलो हुन्थ्यो नि।
होइन, म रुम सिफ्ट भएर आएको थिएँ कि यतातिर, अनि त्यतिखेर बाबाको र मेरो सँगै हराएको थियो कि नागरिकता।
ए भनेपछि
अनि बाबाको चाहिँ बन्यो एकछिनमै, मेरो चाहिँ प्रतिलिपि खै भनेर भन्न थाल्यो कि। अनि त्यसरी 15 दिन लाग्यो मेरो बनाउनलाई।
आमामामा, त्यत्रो टाइम लाग्दो रहेछ।
लाग्दो रहेछ दाइ, कुदाइदियो मलाई त दिन्छ यहाँदेखि उता, उताबाट उता।
कुनै एउटा फोटो नि थिएन तपाईँसँग?
हजुर,
एउटा फोटो नि थिएन
फोटो थिएन?
नागरिकताको के?
ए, त्यसको त फेरि बनाउनु पर्छ होला नि।
होइन मैले भन्नाले तपाईँको नागरिकता हराएको भनेपछि त त्यही पहिलाकै नागरिकता दिने त अनि तिनीहरूले नि, त्यो फोटो भए चाहिँ छिटो हुन्थ्यो भन्न खोजेँ।
हजुर। ए, मेरो भन्नुभएको होइन, मेरो त हराएकै हो कि।
अँ
अनि त्यो अब निवेदन पनि पेस गर्नु पर्यो हरायो भनेर, नत्र भए अब इनकेस अरूले भेट्टाएर मिसयुज गर्यो भने त।
कता सिधा हो? कता हो?
हजुर हजुर, होइन होइन, यताबाट यता यता के अरे, लेफ्ट अनि सिधै।
सिधै हो? तपाईँ पुग्नुपर्ने कहाँ हो?
नजिकै हो यहाँबाट त, अब 2 मिनट पनि लाग्दैन होला।
तपाईँले रङ लोकेसन हान्नुभयो क्या?
हजुर।
रङ लोकेसन हान्नुभएको छ त।
रङ लोकेसन
अँ
होइन नि, मैले यहाँ अगाडिकै लोकेसन राखेको जस्तो लाग्यो।
लोकेसन त ऊ यहाँ छ जस्तो लाग्यो मलाई।
होइन नि, ऊ यहाँ चाहिँ हो कि यो कर्नरमा चाहिँ हो कि।
कहाँ अगाडि?
होइन हो,
लेफ्ट?
यहाँबाट जानु नि, यताबाट
लेफ्ट
घुमाउनु पऱ्यो यहीँबाट।
लेफ्ट हो कि राइट हो? अब कहाँ घुम्ने त खोइ,
हुन्छ कि यहाँ बेलुका बेलुका।
म झुक्किया हो कि?
घरसम्म नै छोडिदिनुहुन्छ?
हजुर
घरसम्म नै छोडिदिनु न मलाई ल।
घरसम्म?
ऊ यहाँबाट यता जानु न राइट।
घरसम्म गेटसम्म हो क्या? दिदीले गाह्रो भयो क्या हो त्यो, जसरी पनि फुटाउनु पर्ने त नि,
यहीँ हो,
खाँदाखेरि जसरी पनि फुटाउनु परिहाल्यो।
ल।
यता हो कि हम कन्फ्युज नै होंगे। 69 ठिकै छ, यस्तै हो जिन्दगानीमा।
मैले घरसम्म नै पुर्याइदिएको भएर म त हजुरलाई 100 दिन्छु।
धन्यवाद
Thank you.
धन्यवाद भनेर thank you भन्ने एउटै होइन। हस्, भक्तपुरको राइड लिउँ भनेको पर्दै पर्दैन त यार, उल्टो उल्टो आउँछ, दिमाग खराब हुने गयो। अहिले म फेरि अब 150 को गऱ्यो भने नि मलाई लगभग लगभग पुग्छ है। अब भक्तपुरकै राइड लिनुपर्छ कि 7 बज्ने भयो, घर पुग्दा साढे लास्टमा त्यही हो कुरो, जति घुमाए पनि इधरै।